हेलो एन्ड नमस्ते, आइ सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। आज यस्तो चिसो मौसम गरेको नि, धुवा मेरो मुखको थियो यस्तो लाहा के हुस्सो। हाम्रो गोरु बिचरा यस्तो भएको चिसोले यस्तो हुस्सो लाहा। अघि म बिहानै उठ्दाखेरि झन् कति धेरै हुस्सो लाग्थ्यो, अहिले चाहिँ अब फाट्न फाट्न लाग्छ पुरै। कस्तो घपक्क ढाकेको थियो कि हुस्सोले। पाक्यो। हाम्रो गुलाब हेर्नुहुन्छ। टिपेर लग्नुपर्छ क्या, कति खतरा देख्दै देखिन हुस्सोले। ओ हाम्रो भाले खाइदिएको यत्रै भाले हो हिजो, त्यही भएर आज यसलाई टोरेर राखेको, खाइदिन्छन् भनेर स्यालुहरूले यत्रो भाले खाइदिएको। खाए कति हुन्थ्यो, के गर्ने, आँसु पनि हान्नु रोम भने पनि। यता यस्तो अब यसलाई सबलाई मिलाउँछु। दाउराहरू यस्तरी चाच्छ खानु पऱ्यो। यिनी काँचा भयो, यिनी सुक्या, यहाँ सानो यस्तो भएको पुरै। यो सब सफा गर्छु अब। भन्दा नि भन्नुहुन्थ्यो के अरे पराल बनाउनु जाने भन्नुहुन्थ्यो मम्मीले, अस्ति चाहिँ बाटेको, आज चाहिँ भारी पारेर बोक्ने भन्नुहुन्थ्यो। अनि कतिखेर हो थाहै छैन जाने। पहिला यो सफा गरिहालौँ यस्तो भए। अब सफा गरेर टक्क लाएर मिलाउँछु। अब यहाँ चाच्छु काँचोलाई, यिनलाई यिनी उफ्रो आसना ढाल्छु, यिनी उफ्रो ढाल्छु, यिनलाई फेरि यता साइड चाट्छु। अन्त यता खाली हुन्छ नि, कपडा सुकाउन मिल्छ। हेरौँ फाइनल लुक्स कस्तो हुन्छ। यस्तो छ। सफा गरेको यति राम्रो भयो अहिले। काँचो दाउरा यहाँ छन्, सुक्या दाउरा यहाँ छन्, साना झेक्रा दाउरा यहाँ छन्। हाम्रो साना यहाँ छिन्, यी यसरी खान्छिन् लुती लुती। अब म जान्छु है है, बाई। म दाउरा जान्छु, घाँस काट्छु है। चुन्नी लिन्न हौ? केमा ल्याउने हौ? केमा ल्याउने हौ? ढोका भए त ढोका पनि लिनुहुन्थ्यो, आन्टीहरूले दिनुहुन्न होला ढोका। नि छाना। Bye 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 bye. यहाँ एउटा छ। बाई बाई बाई।
त्यही तोरी तल त कर्मेरा एराइ छन् नि, पखेर त्यही भित्ता काट्छ।
त्यही भने क्या, त्यही
त्यही काट्ने, त्यो त नि
ओ बाई बाई। हाम बर पाकेर नि सुक्यो नि बर लबर। मलाई फेरि चिप्लो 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 लाग्छ, खाएन फेरि मैले एकचोटि हरियो खाएँ, त्यो चिप्लो चिप्लो कस्तो अर्कै अर्कै थियो क्या, अनि त्यहाँदेखि मैले कहिले खाएन। यिनी हो है खाने। लौ म पनि खान्छु एउटा, कस्तो हुँदैछ। यस्तो छ फेरि यहाँ घाँस। बयर बयर खाने हो आधी आधी 50-50। म पहिला खाएँ, म त्यहाँदेखि खाएन क्या, चिप्लो चिप्लो मान्यो भने। चटपटे खान जाने मान्छे छिटो बाबु उठ्छ नि। बयर चिप्लो हुन्छ कि। दाउरा घाँस गर्न आएको मान्छे हँसे बोकेर चटपटे खान जान लाग्छ त यिनले भनेर हिजोबाट भन्न राम। हिजो बाबु रुइयो बाबु रुइयो भनेर लिउला मान्छेलाई पनि फर्काइ लग्यो, आज पनि फर्काइ लग्छ।
बाबु यो, बाबु यो भन। चुक्लो पिरो खान मन लाग्यो अरे के? त्यही त भन्छौ त हिजोदेखि। मेन्सन गरिदिन्छु रोशनलाई। रोशन बिचरा काला भागी भागी आउने नि के राम्रो होला त। पक्का म भनिदिन्छु सासु आमा, सासु आमा, सासु आमा, म त नजाने भनेको थिएँ, तपाईँको बुहारीले म त चुक्लो पिरो खानेले हैरान भइसकेँ भनेर लग्यो। हँसै बोकेर गएँ पसल। हिजोबाट कर गरे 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 नजाम भने नि मानेन नि भनिदिन्छु। सबभन्दा अगाडि त म तिमीले तानेछौ त मलाई, त्यही भएर त। बाटै छैन फेरि, झ्याम झ्याम हिँडिदिने हो फेरि। ऊ माथिबाट हो बाटो, यहाँ चोर्ता बाटो आयो कि यो बाँसाखारीबाट। काम गर्न आमा चाहिँ खाना हिँडेपछि बाटो कसले खोज्छ त के? अब कहाँ तिमीलाई बाटो खोजिदिउँ त के? यस्तो चोर्न हिँड्ने मान्छे पनि। पिच बाटो त वहाँ माथि आउनुपर्छ त, त्यो घर हालेबाट। भागी भागी खाना पनि खोज्ने लुकी लुकी। तिमीलाई राम्रो बाटो कसले दिन्छ? यो भिडियो मम्मीसँग मम्मी हुने नपुगोस्, पुगेपछि मार्नुहुन्छ। तिमीहरू काम गर्न जान्छु भनेर मलाई नाति खेलाउनु दिने, तिमीहरू हो र खाना हिँड्ने भन्नु। कहाँ कहाँबाट आउने, बाटै छैन भन्ने फेरि यस्तो बाटो छ, बाटै छैन भने। मान्छे घरमा तालचला देख्यो, यति चोर्दा बाटो आयो नि काम लाग्यो, यत्रो तालचला पसल बन्द। यहाँबाट श्री लेखेर हिँड्नु पर्ने रहेछ। त्यो पसल पनि खुला छैन देब्रे। अब फेरि भोलि माथितिर जाने त, भोलि माथितिर जाने, फेरि माथिको पसल जाने। भागी भागी आउनु काम लागेन नि, भागी भागी आउनु काम लागेन। हिजो आउन लाग्थ्यौँ, हिजो मैले आधा बाटोबाट फर्काएँ। बाबु रुइया होला भन्न जाऊँ भनेर, किनकि हामी दाउरा आएको 2-3 घन्टा भइसकेको थियो कि हिजो। आज त 1 घन्टा मात्रै भएको थियो नि त। दाउरा घाँस छिटो गरिसकेर थाहा छ हाम्रो घाँस दाउरा कति हुन्छ भनेर, अलिअलि त्यति त हुन्छ। अनि छिटो छिटो सकेर आयौँ, लास्टमा बन्द रहेछ। हिजो त धेरै दाउरा लग्यो नि त, एक डोका एक त्यो टाउकामा लग्यो, अनि त्यही भएर ढिलो भयो। अब त थोरै थोरै गरेर जाम खाना भने पनि काम लागेन। के तोरी सुत्नु यस्तो चोर्ता बाटो, हे भगवान्, कहाँ आइपुग्यो हाम्रो भन्ने थाहा छैन। खै खाँदैन। तिमी अशुभ रहेछौ, तिमी अशुभ रहेछौ। तिमीले भनेको खान पाइँदैन रहेछ। अब म भन्छु, अब भोलि माथि जाउँ। तिम्रो तलको ठिक रहन्छ। तोरी कस्तो राम्रो छ नि दाउरा। तर के गर्नु, यही 2-3 घन्टा हुनलाई यसो कति ढिलो गऱ्यौँ कि हामीले घाँस काटेको हामीले। हँसे छ त्यहाँ? ए बा, 4 बजीको छ। छैन। रोइरहेको थिएँ बरैलाई। ले मैले अहिले ल्याएको दाउरै। यो सुरुवाल सुकाइदिनु, बिर्सेछु मैले। छाना।
उठ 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 उठ। त्यो पानी हेर्नु त, अस्ति चारेदेखि चारेको छैन, यस्तो भएको।
ढिलो भयो त।
अस्ति अस्ति नै कति दिन भइसक्यो नचारेको, त्यसले चारे छैन, पुरै बन्द जस्तो भयो। फुटे हात पर्छ। चारेर सकियो सबै।
रातै परिहाल।
बल्ल चारिसके। प्याजैदेखि नै यति दुःख गरेर चारेको, फेरि 6 गाग्री पानी चारेँ मैले, 6 गाग्री। मैले 3 गाग्री, देउरानीले 3 गाग्री, 3 जर्किन, 3 गाग्री, 6 गाग्री भयो त्यो। अनि त्यसपछि तिन आधा बाटोसम्म आउँछ नि, यतिसम्म। म चाहिँ यहाँबाट यहाँ लिएर आउँछु फेरि तिनीहरूले ल्याएको गाग्री पनि। किनकि तिनीहरूलाई अलि सन्चो छैन अरे कि, टाउको दुख्या भन्छ र, खै चटपटे खानु नपाएर होला कि। अब चटपटे खानु गएको थियौँ हाम्रो, पाइएन क्या, पसल बन्द थियो, देखिसक्नु भयो तपाईँहरूले। अनि त्यही भएर जाँगर लागेन मलाई भन्छ न, त्यही भएर आधा बाटोसम्म लिइदिएँ। मतलब लिइदिन त आयो होइन, र म छिटो आइहाल्छु नि त तिनीभन्दा, छिटो भरेर। त्यही भएर आधा बाटोसम्म लिइदिन आउँछु। यति यतिबाट फर्काइ पठाइदिन्छु, फेरि गइगयो तिनी गाग्री लगेर फेरि त। अनि मैले 3, तिनले 3, 6, अनि त्यहाँले 3, 3, तीनवटा जर्किन भनेपछि एउटा 1 3, 6 जर्किन, 7 8 जर्किन, 6 गाग्री 8 जर्किन पानी बोक्यौँ हामीले। अब घर लग्नुपर्छ। यो सानो गाग्री पऱ्यो फेला। अब तिनलाई मैले सानो गाग्री बोकाएको थिएँ कि, त बा मान्छेलाई मैले ठुलो बोकाएको थिएँ, तिनले सानो बोकाएको थिएँ। अब चाहिँ खाना पकाउनुपर्छ घर गएर। बाबु रोइसक्यो होला, अघि आएको। धारा नसुकेको भए त हुन्थ्यो, धारा सुक्यो भने खत्तम छ, सुकिहाल्छ छिट्टै। अस्ति आधा गाई लगेर जानु पऱ्यो यहाँ चार्दा चार्दै, धारा सुकेर घर खाने पानी। धारा सुक्यो, धारा सुक्यो, धारा सुक्यो। यो त हाम्रो होइन, फेरि हाम्रो त भइसक्यो है। लैजाऊ, यो सानो गाई लैजाऊ।
किन?
धौबाखा भने होइन र?
रातमा त कति चिसो हुन्छ है।
फेरि यस्तरी बोका, म बिरामी भएको छु भन्दा पनि भन। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.